안녕하세요, नमस्ते, म भुवन नेपाली, तपाईँलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिर्तामोड एजुकेसन फाउन्डेसनमा। आज पनि तपाईँहरूमा आज केही भिडियो लिएर आएका छौँ। त्यो भिडियो हुनेछ आलमाजन अहिको। आउनु सुरु गरौँ, चित्रसहित हेरौँ, बुझौँ, पढौँ, के कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्न नछोड्नुहोला है त। ल सुरु गरौँ। थाउम भनेको तलको दिएको, सलम्यङ्गे भनेको वर्णनमा, आलमाजन अहि भनेको मिल्ने शब्दावली। के त? मिल्ने शब्दावली भनेको मिल्ने शब्द चाहिँ खोरोसिप्सियो छान्नुहोस्। ओके, यो हामीलाई अहिले 19-20 नम्बरमा आइरहेको छ। आउँ हेरौँ, बुझौँ, सिकौँ केही। 11 नम्बरमा हामीले हेऱ्यौँ सादारी। सादारी भनेको हामीले भर्याङ भन्छौँ। के भन्छौँ? भर्याङ। अब यो भर्याङ भनेको चाहिँ के हो त भन्दा छोटो केही रूपमा चढेर बनाउन मिल्ने अथवा चढेर केही गर्नुपर्ने, जुन सिँढी चढेर आयौँ त्यो सिँढीलाई चाहिँ हामीले के भन्छौँ? खेदान भन्छौँ। के भन्छौँ? खेदान। अब यो सादारीको बारेमा डेफिनेसन पढौँ। नोफुन भनेको अग्लो, अग्लो उच्च, कोसिना भनेको ठाउँ वा, के त? ठाउँ वा, नाजुन भनेको होचो, के त? नाता होचो हुनु हो नि त, होचो। खोसै भनेको ठाउँमा, अग्लो ठाउँ वा होचो ठाउँमा ओरु नेरिल्ते भन्यो है। अब ओरुदा भनेको के गर्नु त? चढ्नु बढ्नु, अनि नेरिदा भनेको चाहिँ झर्नु। सो चढ्दा, उक्लिँदा ओर्लिँदा, के त? उक्लिँदा ओर्लिँदा खेरी है त। लते उल्ते भनेको नेबेलामा दाखेरी, फारल भनेको खुट्टालाई, केलाई? खुट्टालाई। अनि थिदिल्सु इत्तोरोक भनेको हिँड्न सक्नका निमित्त, खुट्टा चाहिँ अब यहाँ चढेर हिँड्नका लागि, के का लागि? हिँड्न सक्नका निमित्त, हिँड्न, थिदिदा भनेको हिँड्नु, हिँड्नु चढ्नु। सो हिँड्नका निमित्त मान्दुन बनाइएको मुलगन इम्निदा सामान हो। त्यो सामान चाहिँ के हो त भन्दा सादारी हो। सो यसको डेफिनेसन यस्तो तरिकाले आउन सक्छ भनेर हामीले बनायौँ र जान्नु होला है, त्यो एकदम जरुरी छ एक्जामको हिसाबले। अब याङदोङी बाल्टिन हेरौँ होइन त। याङदोङी जसलाई हामीले के भन्छौँ? बाल्टिन। ल बाल्टिनलाई हान सोनुरो एक हातद्वारा, के द्वारा? एक हातद्वारा थुल्सु इत्तोरोक भनेको थुल्दा भनेको त उठाउनु बोक्नु, बोक्नका निमित्त, उठाउन अथवा बोक्न, बोक्नको निमित्त सोन्जा बिरल भनेको ह्यान्डललाई, यो ह्यान्डल जुन हातमा बोक्ने एउटा ह्यान्डल हुन्छ त्यो ह्यान्डललाई थान भएको जोडेको मुरिना पानी वा के वा पानी वा छागुन मुलगनल सानो सामान, के त? सानो सामान याङदोङ हाल्ते। अब यो याङदो हाल्ते, याङदो हादा भनेको चाहिँ स्थानान्तरण गर्दाखेरि, स्थानान्तरण, स्थानान्तरण भनेको चाहिँ के रहेछ त भन्नुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा सार्नु, सार्दाखेरि चाहिँ सायोङ हानन प्रयोग गरिने थोङ इम्निदा टोङ हो, बाल्टी हो, यस्तो खालको कुरा। अब फेरि एकताल पूर्ण रूपमा हेरौँ। एक हातद्वारा उठाउन सक्नका निमित्त, बोक्नका निमित्त ह्यान्डल भएको पानी अथवा छागुन मुलगनल सानो सामानलाई स्थानान्तरण गर्दाखेरि याङदो हाल्ते सायोङ हानन प्रयोग गरिने थोङ इम्निदा टोङ हो। यो टोङ चाहिँ के हो? याङदोङी बाल्टिन हो। ल बाल्टिन पनि हामीले हेऱ्यौँ। यस पछाडि आयो फारेथ। के आयो? फारेथ। फारेथ भनेको प्यालेट। अब प्यालेट चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले मुलगनहरू, सामानहरू, साङफुमहरू राख्नु पर्यो यहाँ। अनि राखेर हामीले प्लास्टिकको लेप लगाएर हामीले फिनिल कुन लगाएर यसलाई बाँध्छौँ। अनि छिकेछाको दुईटा दाँत चाहिँ यहाँ हालिन्छ र यसलाई सामान ओसार पसार गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि सुरक्षित तरिकाले त्यो नझर्ने गरी, टुटफुट नहुने गरी प्रयोग गरिने म्यानुफ्याक्चर अन्तर्गतको एउटा अनिवार्य सामान हो है। सो यसलाई हेरौँ, हामीले बुकमा खासै देखेको थिएनौँ। उन्सुङ्गल उये भनेको चाहिँ डेलिभर गर्नका लागि, डेलिभरी भनौँ न, डेलिभरी भनेर पुर्याउने नै होइन, एक ठाउँबाट अर्को ठाउँमा लाने हो, सार्ने हो। सार्नको लागि साङफुमल सामानलाई छक्चे आनन्द भनेको चाहिँ त्यो भण्डार गर्ने अथवा राख्ने, त्यसलाई त्यहाँ लोड गर्ने होइन त, भण्डार गर्ने अथवा राख्ने। अनि कालफान इम्निदा भनेको चाहिँ एउटा पाटी जस्तो हो क्या, के जस्तो? पाटी। कालफानलाई हामीले के भन्थ्यौँ? छिलफान भन्थ्यौँ नि हामीले, हो त्यस्तै हो। कालफान भनेको चाहिँ एउटा पाटी हो, फिजाइएको एउटा पाता जस्तो हो है त। अनि यसमा तोहान फेरि फोथोङ प्राय, छिकेच्छा ताबिरो भनेको फोर्कलिफ्ट आदिद्वारा। छिकेच्छा हामीलाई थाहा छँदैछ, फोर्कलिफ्ट त्यो जुन दुईटा दाँत भएको अहिले आउँदो होला, आदिद्वारा मुलगनल सामानलाई शिर नारुल्ते भनेको लोड अनलोड गर्दाखेरि, के गर्दाखेरि, लोड अनलोड नभनौँ, लोड गरेर सार्दाखेरि मुलगनल सामानलाई आन्जङ जगुरु सुरक्षित रूपमा, के रूपमा, सुरक्षित रूपमा ओम्गिगी उये सार्नका लागि, के गर्नका लागि, सार्नका लागि सायोङहानन प्रयोग गरिने खुजुमुल्दो इम्निदा भनेर भनौँ क्या। संरचना भएको सामान हो। खुजो भनेको बेसिक सामान हो, होइन त, बेसिक सामान अथवा संरचना सामग्री हो। त्यो एउटा संरचना, यस्तो संरचना भएको सामग्री हो। फेरि पूर्ण रूपमा हो, डेलिभरी गर्नका लागि सामानलाई भण्डार गरेर त्यहाँ राखेर राख्ने पार्टी हो। फेरि अर्को प्रायजसो चिकित्सा आदिद्वारा, फोर्कलिफ्ट आदिद्वारा सामानलाई लोड गरेर सामानलाई सुरक्षित रूपमा सार्नका लागि प्रयोग गरिने बेसिक संरचना भएको एउटा पार्टी हो। त्यो पार्टी चाहिँ के हो त? फारेत हो है। एकदम म्यानुफ्याक्चरमा अथवा भनौँ कुनै पनि सामान बनाइसकेर यो फारेतमै राखेर एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो। ल, फारेत पनि हेऱ्यौँ। अब सोनसुरे आयो, हाते ठेला भन्छौँ, नभए हामीले एउटा कार्ड भन्छौँ यसलाई है त। अब यो पनि म्यानुफ्याक्चर अन्तर्गत बेसिक सामग्रीमा एकदमै धेरै चल्ने एउटा सानो कार्ड हो। सारामी मानिसले छिकचप आफै स्वयं प्रत्यक्ष सोनुरो हातद्वारा हातले खोनन भनेको चाहिँ गुडाउने, फाखीगा इनन भनेको चक्का भएको, के भएको, चक्का भएको। यो दुई चक्के पनि हुन्छ र यो चार चक्के पनि हुन्छ है, याद गर्नु पर्यो। नर्मली यो चार चक्के हुन्छ। अनि चक्का भएको स्वेरो भनेको फलामद्वारा अथवा धातुद्वारा, फाखी भनेको चक्का है, चक्का भएको। अनि स्वेरो मान्दन भनेको चाहिँ फलामद्वारा बनिएको, बनाइएको। मुलगनल ननारुल्ते सामानलाई राखेर ओसार पसार गर्दाखेरि, नारुदा त ओसार पसार गर्नु हो नि त, सो ओसार पसार गर्दाखेरि सायोङहानन प्रयोग गर्ने सुरे इम्निदा भन्छ। सुरे भनेको चाहिँ कार्ट, कार्ट भनेको चाहिँ सानो हाते ठेला, के त हाते ठेला। ल, अब यसलाई पूर्ण रूपमा एकताल हेरौँ। मान्छेले आफैले हातद्वारा अनि पछाडि गुडाउने चक्का भएको धातुद्वारा बनाइएको सामानलाई राखेर ओसार पसार गर्दाखेरि प्रयोग गरिने कार्ट हो। त्यो कार्ट चाहिँ के हो? सोनसुरे हो। सो तपाईँले एकताल बुझ्नु भएन, फेरि रिपिट गरेर हेर्नुहोला, यही कुरालाई सुन्नुहोला, बुझ्नुहोला र टिप्नुहोला, अनि त्यो सँगै तपाईँले के गर्नुहोला, यसलाई जान्नुहोला। अब जाउँ हामी नथ केमा आयो, नटको कुरा आयो। अनि नटलाई अर्को भाषामा आमनासा पनि भन्ने चलन छ होइन त, सुनासा आमनासा भन्ने हुन्छ। अब यो नट हामीलाई थाहा छ होइन त, बल्टमा कस्ने चिज नट। स्वेरो फलामद्वारा, केद्वारा, फलामद्वारा, धातुद्वारा मान्दुर बनाई फोल्थुगा भनेको यो नट लाग्ने बोल्ट चाहिँ किवस भनेको अड्काएर, के गरेर अड्काएर अथवा घुसाएर, किउदा के गर्नु, अड्काउनु, घुसाएर। खिगे भनेको मेसिनको, फुफुम भनेको सामग्री, सामग्री ताबिर आदिलाई खोजङ आनन्द भनेको फिक्स गर्ने, के गर्ने, फिक्स गर्ने, देनन खेरीमा, फिक्स गर्ने खेरीमा, फिक्स गर्दाखेरिमा, फिक्स गर्ने बेलामा सुनन प्रयोग गरिने खोङ्गो हिम्निदा औजार हो है त, प्रयोग गरिने औजार हो। अब त्यो औजार चाहिँ के हो त भन्दा नथु अथवा आमनासा, फलामद्वारा बनाइएर बोल्टलाई अड्काएर मेसिन सामग्री आदिलाई फिक्स गर्दाखेरि प्रयोग गरिने औजार, त्यो औजार चाहिँ के हो त? नथु हो। अब यस पछाडि जाउँ हामी अर्कोमा। अर्को आएको छ खथगी, के हो त? कटिङ मेसिनै भनौँ यसलाई, के गर्ने त? कटिङ मेसिन, जसले कटिङ गर्छ, काट्छ होइन त। छलछाना बिजुलीको तार वा छलफान भनेको तार, रड, ताबिर आदि पुनमान आनिरा त्यति मात्र नभएर, त्यति मात्र नभएर थायाङहान भनेको विविध, विभिन्न, विविध विभिन्न, छागुन भनेको सानो, मुलगनल सामानलाई यो उल माइनस हुन्थ्यो, मुलगनल छारुल्ते काट्दाखेरि, छारुदा त काट्नु, सो काट्दाखेरि सायोङहानन प्रयोग गरिने खोङ्गु हिम्निदा औजार हो। के हो? औजार हो भनेर भन्यो है त। फेरि आयो छल्सा बिजुलीको तार, छलफान फलामको पाता, ताबी आदि पुनमा नारिरा। त्यति मात्रै नभएर विभिन्न प्रकारको सानो सामानलाई काट्दाखेरि प्रयोग गरिने औजार चाहिँ के हो? खथगी हो। यसले काट्ने काम गर्छ। ल, यस पछाडि जाउँ हामी। 17 नम्बरमा आयो युक्काक रेन्ची। के आयो त? युक्काक रेन्ची। अब यो युग भनेको 6वटा, के त? 1 2 3 4 5 6 हो। यो 6 भुजा भएको है। युक्काक भनेको 6 भुजा भएको, 6वटा एङ्गल भएको, एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा, यसरी 6वटा भुजा भएको एङ्गल हुन्छ। अनि रेन्ची भनेको चाहिँ यो रेन्च हो। हामीले एलेङ्की भन्छौँ यसलाई, के त? एलेङ्की, एलेङ्की भनेको पाउँछौँ होइन त। अहिलेका नयाँ नयाँ बाइकहरूमा, स्पोर्ट्स बाइकहरूमा अलिकति राम्रो सामग्रीहरू कस्नु पर्यो भने नर्मली स्क्रू भन्दा पनि यो अझै राम्रो हुन्छ। सो एलेङ्कीको प्रयोग गर्छौँ है त, यसलाई एलेङ्की भनिन्छ। नथु लेख्नुपर्ने नाथु भएछ, सरी यो टाइपिङ मिस्टेक भएछ, नथु, यसलाई ख्याल गरिदिनु होला। यो नट, फोल्थु, बोल्ट, नासा, स्क्रू, ताबिरल आदिलाई छोएगना, छोइगना हुनुपर्ने। औ टाइपिङ थोरै गएछ, यसलाई मैले काटिदिएँ। छोइगना, ल यो के हुनुपर्छ? छोइगना, कस्ने वा, के त? कस्ने वा। ल यसलाई छोइगना होइन, छोइगना, कस्ने वा। फुल्ते भनेको खोल्दाखेरि, के गर्दाखेरि? खोल्दाखेरि। सायोङ हानन प्रयोग गर्ने। युक्काक भनेको 6 भुजा, के त? 6वटा त्यसको कोण हुन्छ, भुजा हुन्छ, त्यो भुजा। अनि यो सेपको है त, यो है त, अब यसलाई ग सेप भन्ने कि अब के सेप भन्ने, मोयाङहरू आकृतिद्वारा, मोयाङ भनेको के हो? आकृति, सेप, सेपद्वारा मान्दुन बनाइएको रेन्ची इम्निदा रेन्च हो। फेरि हेरौँ, नट, बोल्ट, स्क्रू आदिलाई कस्ने अथवा खोल्दाखेरि प्रयोग गरिने 6 भुजा भएको, कति भुजा? 6 भुजा भएको आकृतिद्वारा, यो सेपको आकृतिद्वारा बनाइएको रेन्ची हो भनेर भन्यो। यो युक्काक रेन्ची। थोरै नयाँ कुरा छ, तपाईँलाई कस्तो लाग्छ? ओके, 18 नम्बरमा जाउँ। खुरुमा, थेछा, हेन्दुखा। खुरुमा भन्छ यो कुर्मा, कुर्मा, खुर्मा यस्तो खालको साउन्ड आउँछ। थेछा कार्ट भन्छौँ हामी। हेन्दुखा हाते ठेला, हाते ठेला। यो लगभग लगभग यस्तै पनि हुन्छ, कुनै कुनै चार चक्के पनि हुन्छ, अघि देखाएको सुनसुरे जस्तो पनि हुन्छ यो। यो थेछा, कुरुमा, हेन्दुखा। थुगेना दुईवटा वा नेगे चारवटा, फाखुई, के त यो ख ओरिजिनल ख हुन्थ्यो, फाखुई है। फाखुई इन्नन, फाखुई भनेको चक्का भएको है, दुईटा अथवा चारवटा चक्का भएको, यो दुईटा अथवा यहाँ अरू दुईटा जोडेर के त चारवटा चक्का भएको। मुलगनल न सामानलाई राखेर सोनुरो हातद्वारा, के द्वारा? हातद्वारा। कुलगना तान्ने वा के गर्ने? कुल्दा भनेको त के गर्नु? तान्नु, आकर्षण गर्नु छ। सो तान्ने वा मिल्सु इत्तोरोक ठेल्नका निमित्त, के का लागि? ठेल्नका निमित्त मान्दुन बनाइएको सुरे हिम्निदा कार्ट हो। सुरे कार्ट, कार्ट भनेको चाहिँ एउटा ठेला नै हो, कार्ट भन्छौँ हामी। इङ्ग्लिसमा त्यो शब्द साह्रै पपुलर छ। सो यसलाई हेरौँ, दुईवटा अथवा चारवटा चक्का भएको सामानलाई राखेर हातद्वारा तान्ने वा ठेल्नका निमित्त बनाइएको कार्ट हो। त्यो ठेला चाहिँ के हो? हेन्दुखा हो। बुकमा हामीले हेन्दुखा भनेर पढेको थियौँ। अर्को जाउँ चिकित्सा। अब यो मोस्ट पपुलर, धेरै पटक आइरहेको र धेरै प्रयोग भइरहेको, एग्रिकल्चर, म्यानुफ्याक्चर अथवा सिप बिल्डिङ जुनै सेक्टरमा अनिवार्य हुनुपर्ने साधन जुन हो चिकित्सा। हामीले के भन्छौँ यसलाई? Fork lift. लिफ्टको काम भनेको के गर्ने हो? त्यो सामानलाई उठाउने हो। फोर्क भनेको काँटा भएको। सो यसरी अगाडिपट्टि दुईटा काँटा भएको हुन्छ। छाए भनेको गाडीको, आपचोक भनेको अगाडिपट्टि, कतापट्टि? अगाडिपट्टि। को फुबुने भनेको भागमा, केमा? भागमा, गाडीको अगाडिपट्टिको भागमा। थुगे दुईवटा, दुईवटा। अनि खिल्चोखान भनेको लामो भएको, के गरेको? लामो सिधा भएको, लामो सिधा भएको। छलफानी भनेको फलाम, फलाम, फलामको पाता, फलाम। नावा इस आइरहेर, के भएर आइरहेर सानप 현장에서 भनेको औद्योगिक क्षेत्रमा, के त म्यानुफ्याक्चरिङ सेक्टरमा छाक्तोङएस सञ्चालन गरेर छिमुल सामानलाई 씻고 लोड गरेर, के गरेर लोड गरेर वी आरेरो माथि तलतिर उम्जिग्यस सारेर, के गरेर सारेर छिमुल सामानलाई नारुनन ओसार पसार गर्ने, सामानलाई के गर्ने ओसार पसार गर्ने, ओसार पसार गर्ने छा गाडी अथवा छुङ छाङबी हेभी इक्विपमेन्ट, के त हेभी इक्विपमेन्ट इम्निदा हो। ल अब हेरौँ यसको डेफिनेसन अलि लामो भयो। गाडीको अगाडिपट्टिको भागमा दुईवटा खिल छोगान भनेको चाहिँ के त लामो भएको छलफानी फलामको यो पाता नावा इस आइरहेर औद्योगिक क्षेत्रमा सञ्चालन गरेर छिमुल सामानलाई सिटको लोड गरेर वी आरेरो तलमाथितिर उम्जिग्यस सारेर हलचल गर्दै अनि छिमुल सामानलाई ओसार पसार गर्ने गाडी अथवा हेभी इक्विपमेन्ट हो। त्यो इक्विपमेन्ट चाहिँ के हो? चिकित्सा हो। सो यो धेरै पटक आएको छ है, जान्नुहोला। अब जाउँ हामी 20 नम्बरमा। 20 नम्बरमा आयो खुराइन्द अथवा यनसागी ग्राइन्डिङ मेसिन, होइन त? ग्राइन्डिङ मेसिन, ग्राइन्डर मेसिन जसले चिल्याएर घोटेर के गर्ने गर्छ? राम्रो बनाउने गर्छ। होएजन भनेको घुम्ने, होएजन आधा भनेको के गर्नु? घुम्नु। सो घुम्ने। सोत्तोरल भनेको चाहिँ यो चक्का के हो? यो घोट्ने एउटा चक्का हुन्छ नि तलपट्टिको, यसलाई के भन्छौँ हामी अहिले? चक्का भनौँ, घुम्ने चक्का। अनि होएजन आयो भनेको घुमाउँदै, त्यसलाई के गरे? होएजन आयो भनेको घुमाई, के गरी? घुमाई। खोङजाक मुरे भनेको चाहिँ कार्यस्थलको, के को? त्यो कामको ठाउँको, कामको ठाउँको, कामको सामानको भनौँ न, कामको सामानको, फ्याङम्यनल भनेको त्यो सतह जुन लेभल हुन्छ, सतह, सतह लाई यरगाजी मोयाङरो विभिन्न प्रकारको है, यरगाजी भनेको विभिन्न प्रकारको, मोयाङरो भनेको आकृतिद्वारा, विभिन्न प्रकारको आकृतिद्वारा, खाल्गो भनेको घोटेर, के गरेर? खाल्दा भनेको त के गर्नु? घोट्नु, घोटेर। काङ्नन भनेको तास्ने, तास्ने, तास्ने काम हुन्छ नि एउटा। अनि थादुमन भनेको, थादुम्दा भनेको मिलाउनु, मिलाउने, अब घोटेरै मिलाउने हो त्यो होइन थादुम्दा। अनि खुरीको, अनि यनमा आनन्द भनेको चिल्याउने, चिल्याउने। खिगे इम्निदा भनेको औजार मेसिन हो। अब हेरौँ है त, ग्राइन्डर यन्साकी भनेको चाहिँ घुम्ने चक्कालाई घुमाई अनि कामको सामानको सतहमा विभिन्न प्रकारको आकृतिद्वारा खालको घोटेर, तासेर, मिलाएर अनि चिल्याएर गरिदिने मेसिन चाहिँ के हो? खुराइन्द अथवा यन्साकी हो। सो आज हामीले यति नै गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ भन्दै गर्नुहोला। अबदेखि म तपाईँहरूलाई अरू पनि भिडियो बनाउने कोसिस गर्दैछु। आजको लागि यति नै गरौँ। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद।